त्यही पार्टीले के के बनायो त्यही पार्टी सिद्ध्याउन लाग्ने, लाज हुनुपर्दैन। कोही घिस्याउने कोही घिसिने निर्वाचन आयोगमा पुग्ने, एमाले फुटाउन पार्टी दर्ता गर्ने, तमासा। बुझेनन् उहाँको जन्म दिल्लीमा छ। यस सन्दर्भमा आयोजना गरिएको यस कार्यक्रममा म मेरो आफ्नो तर्फबाट र यहाँहरू सबैको तर्फबाट जननेता मदन भण्डारीप्रति हार्दिक श्रद्धासुमन र खास गरी सम्मान अर्पण गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु। आजैको दिनलाई यसै सन्दर्भलाई पारेर म प्रधानमन्त्री हुँदा राष्ट्रिय वृक्षारोपण दिवस भनेर सरकारले घोषणा गरेको थियो। आज राष्ट्रिय वृक्षारोपण दिवस बन्यो। यसरी आज दुईटा कार्यक्रम सँगसँगै मनाइराखिएको छ। एउटा जननेता मदन भण्डारीको जन्म जयन्ती, अर्कातिर राष्ट्रिय वृक्षारोपण दिवस। देशभरि नै विभिन्न ढङ्गले, विभिन्न तरिकाले, विभिन्न कार्यक्रमहरू गरेर जननेता मदन भण्डारीको जन्म जयन्ती मनाइएको छ। उहाँको स्मरण गर्ने काम भइरहेको छ, देशभरि नै भइरहेको छ। र उहाँको स्मृति मात्रै होइन, उहाँले नेपालको राजनीतिमा पुर्याउनु भएको योगदान, उहाँले राष्ट्रिय राजनीतिलाई गर्नुभएको दिशानिर्देश र एउटा राजनीतिक विकासको रूपमा इतिहास निर्माणको एउटा विशेष कालखण्ड, जति बेला विश्वमा वामपन्थी र समाजवादी आन्दोलनमाथि एउटा भयानक सङ्कट पैदा भएको थियो, त्यस बेला उहाँको नेतृत्वमा नेकपा एमाले नयाँ विचार अगाडि सार्यो। कसरी त्यसको सामना गर्ने, त्यस परिस्थितिको कसरी सामना गर्ने, भागेर जोगिने एउटा बाटो हुन सक्थ्यो, गलत बाटो हो। मूर्खतापूर्ण ढङ्गले अगाडि बढ्ने अर्को बाटो हुन सक्थ्यो, जे होला होला भनेर, त्यो पनि गलत बाटो हुन्थ्यो। सोच समझका साथ समयानुकूल ढङ्गले व्यवहारिकताका साथ अगाडि बढ्नु, आफ्ना महान उद्देश्य, महान सिद्धान्तको रक्षा गर्नु र कार्यान्वित रूपले आफूलाई समयानुकूल ढङ्गले अगाडि बढाउन तयार हुनु जरुरी थियो। त्यही समयमा जननेता मदन भण्डारीद्वारा एउटा नयाँ बाटोमा देश चल्नुपर्छ, वामपन्थी आन्दोलन चल्नुपर्छ र विश्व समाजवादी आन्दोलन पनि त्यसै गरी चल्नुपर्छ भन्ने विचारहरू प्रस्तुत गर्ने कामको अगुवाई गर्नुभयो। र आज पनि नेपाल उहाँकै विचारको सेरोफेरोमा तिनै विचारहरूलाई मियो मानेर अगाडि बढिरहेको छ। यद्यपि परिस्थिति परिवर्तित भएको छ, बदलिएको छ। एउटा जनताको बहुदलीय जनवाद हामीले पाँचौँ महाधिवेशनमा भन्यौँ। पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवाद सूत्रीकृत गऱ्यौँ, त्यो नामाकरण गऱ्यौँ, तर यसका सम्पूर्ण आधारहरू, जगहरू हामीले वास्तवमा चौथो महाधिवेशनमै बनाएका थियौँ।
र मैले दशकौँ अगाडि, 3 दशकभन्दा अलिक अगाडि नै, 3.5 दशक अगाडि वा उसै बेला भनेको थिएँ, चौथो महाधिवेशनका नेपालको राजनैतिक आन्दोलनमा दुईटा असाधारण योगदान छ। एउटा, त्यसबेला जनताको बहुदलीय जनवाद भनिएन, तर जनताको बहुदलीय जनवादको दिशा चाहिँ समान थियो। त्यो कुरा अति महत्त्वको कुरा हो एउटा, जुन जननेता मदन भण्डारीको अगुवाईमा नै त्यो हामीले गरेका थियौँ। अर्को, जननेता मदन भण्डारीलाई महासचिव महाधिवेशनले बनायो, चौथो महाधिवेशन। जननेता मदन भण्डारीलाई महासचिव बनाउनु अर्को ऐतिहासिक महत्त्वको घटना थियो। आन्दोलन प्राय नेतृत्व जस्तो छ त्यसरी आन्दोलन अगाडि बढ्ने नबढ्ने, स्पष्ट हुने नहुने, गति लिने नलिने, परिस्थितिको मुकाबला गर्न सक्ने नसक्ने, अगाडि बढ्न सक्ने नसक्ने कुराहरू लिडरसिपमा धेरै भर पर्छ। यदि हामीले छैटौँ महाधिवेशनमा जे कुरा पारित गरेका थियौँ त्यही कुरा जननेता मदन भण्डारीलाई महासचिव नबनाएको भए ती उपलब्धिहरू हुन सक्दैनथे। पार्टीको दोस्रो महाधिवेशनले तुलनात्मक रूपमा राम्रै सही नै नीतिहरू लिएको थियो। दोस्रो महाधिवेशनले नीति चाहिँ ठिकै ठिकै लियो, नेतृत्व चाहिँ गलत छान्यो। केशरजङ रायमाझीलाई नेता बनाएर अनि महाधिवेशनका नीतिहरू त त्यहीँबाट हराएका कता गए गए, त्यसको चर्चा पनि भएन। महाधिवेशनले पारित गरेका नीति दोस्रो महाधिवेशन उपरान्त चर्चा भएन। डाक्टर केशरजङ रायमाझीको खल्तीमै तिनीहरू हराए। कता गयो गयो पार्टी। नेता ठिक भएन भने तिनी नीतिलाई पनि अलिकति समयानुकूल ढङ्गले, अलिक जुझारु ढङ्गले, अलिक प्रगतिशील ढङ्गले, क्रान्तिकारी ढङ्गले तिनी दोस्रो महाधिवेशनका नीतिहरूलाई पनि अगाडि बढाउन सकिने ठाउँ थियो। नीति पुष्पलालका पास भएका थिए, त्यहाँ बहुत धोका दियो। पुष्पलालजीलाई भनियो तपाईँ नै नेता हो, नेतामा कुनै विवादै छैन, तपाईँ नै नेता हो, नीतिमा कुनै विवादै छैन, तपाईँले जे भन्नुहुन्छ त्यही पास हुन्छ, त्यही पास गरियो। पुष्पलालजी ढुक्कै पर्नु, तपाईँ नै सर्वसम्मत नेता भइसकेपछि अब केन्द्रीय कमिटीमा यो राख्ने कि त्यो राख्ने भनेर किन के भनिरहनु पर्यो? सबै तपाईँकै नेता साथी, तपाईँकै कार्यकर्ता, अनि गलत मान्छे छानी छानिकन बहुसङ्ख्यामा गलतहरू राखियो केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा। निर्णय गर्न त आखिर तिनीहरूले हो। नीति कार्यक्रम पास भयो, नेता छान्ने बेलामा सबै कुरा त टुङ्गिसक्यो पुष्पलालजी, सबै कुरा टुङ्गिसक्यो, नेता तपाईँ नै हो, कुनै विवादै छैन, नीति कार्यक्रम तपाईँकै पास हो, विवादै छैन, सर्वसम्मति जस्तै नै पास भयो, राम्रै भयो। अब यो एकाध मान्छेमा लडाइँ नगरौँ। केन्द्रीय कमिटीमा केशरजङको बहुमत राखियो, पोलिट ब्युरोमा केशरजङको बहुमत राखियो, अनि भनियो तपाईँ नेता त हुँदै हुनुहुन्छ, त्यसमा के भयो, एउटा महासचिव मात्रै चाहिँ, त्यसबेला अध्यक्षको चलन थिएन, महासचिवको मात्रै थियो, एउटा महासचिव चाहिँ डाक्टर केशरजङलाई बनाऊ। बहुमत केशरजङको पक्षमा थियो, उसले महासचिव चाहिँ केशरजङलाई बनायो। नेतृत्व उपयुक्त हुन सकेन भने आन्दोलन ठिक बाटोमा जान सक्दैन। मैले त्यसै कारण भनेको चौथो महाधिवेशनका दुईटा महान योगदान, एउटा जबजको आधार स्तम्भ तयार गर्नु अथवा आधार तयार गर्नु, जसबाट हामी पाँचौं महाधिवेशनसम्म पुग्यौँ। पाँचौं महाधिवेशनसम्म पुग्दाखेरि चौथो महाधिवेशनले पारित गरेका नीतिहरूले कङ्ग्रेस र हामी सहकार्य गरेर जानुपर्छ। के का लागि सहकार्य गर्नुपर्छ भन्दा निरङ्कुश राजतन्त्रलाई संवैधानिक राजतन्त्रमा झार्न, यो कार्यनीतिक कुरा हो है, फेरि यसलाई रणनीतिक कुरा ठान्न हुँदैन। रणनीतिक रूपले त कम्युनिस्ट पार्टीको सधैँ उद्देश्य लोकतान्त्रिक गणतन्त्र छँदैछ। कार्यनीतिक रूपमा संवैधानिक बनाउनु पर्दछ र कार्यनीतिक रूपमै निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, जनवादी व्यवस्था जे जे भन्नुहोस् त्यो ल्याउनुपर्छ। यस न्यूनतम कार्यनीतिका लागि, न्यूनतम कार्यनीतिक लक्ष्यका लागि नेपाली कङ्ग्रेससँग मिलेर आन्दोलन गर्नुपर्छ भन्ने कुरा चौथो महाधिवेशनले पारित गर्यो। त्यो पारित गरेपछि त्यस अनुसारको प्रयास गर्यो। नेपाली कङ्ग्रेसलाई पनि साथ लियो, संयुक्त वाम मोर्चा बनायो, त्यही नीतिले बनाएको हो। त्यस बेलाको नेकपाको चौथो महाधिवेशनको यही नीतिले वाम मोर्चा पनि बनायो, कङ्ग्रेससँग सहकार्यको नीति पनि अगाडि सार्यो, व्यवहारमा पनि कङ्ग्रेससँग सघन वार्ता गरेर त्यसमा मन्जुर गराएर संयुक्त आन्दोलन भयो, पञ्चायती व्यवस्था ढल्यो। धेरै समय पर्खिनै परेन, 6 महिना 6 महिनाभित्रै पञ्चायती व्यवस्था ढल्यो, ठुलो परिवर्तन आयो, निरङ्कुश राजतन्त्र संवैधानिक भयो। 47 सालको संविधान लेख्ने कुरामा, त्यसलाई सम्भव बनाउने कुरामा हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका रह्यो। तर राजाका प्रतिनिधि, कङ्ग्रेसका प्रतिनिधि, वाम मोर्चाका अनेक प्रतिनिधिहरूका बीचमा हाम्रो प्रतिनिधित्व कमजोर थियो। तर कार्यनीतिक हिसाबले त्यति बेला हामीले कहिले कहिले यस्ता कुराहरू सहेर पनि आन्दोलनलाई अगाडि बढाउनुपर्छ, त्यही कुरा भयो। त्यसकारण हामीले कार्तिक 23 गते संविधान जारी भयो। कार्तिक 25 गते खुला मञ्चमा आयोजना गरिएको सभामा, नेकपा मालेको सभामा मदन भण्डारीले 27वटा आफ्ना असहमतिका बुँदाहरू राख्नुभएको थियो, जसलाई पछि 63मा पुनर्स्थापना भइसकेपछि त्यसलाई पछि जेठ 4 गते होला त्यो 27वटा बुँदाकै आधारमा संविधानमा त्यति बेला व्यवस्था गर्ने काम, कानुन बनाउने काम, संसदले पारित गर्ने काम आदि भएको थियो। त्यसै आधारमा, त्यही कार्यनीतिको आधारमा नै 48 सालको निर्वाचन भएको थियो अथवा 46 सालको नेकपा मालेको महाधिवेशनले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाबाट देशलाई 48 सालको संसदीय निर्वाचन गरेर नेपाली कङ्ग्रेस बहुमतका साथ सरकारमा र मजबुत हैसियतका साथ, अर्थात् एक तिहाई ल्याएर एक तिहाईका साथ त्यति बेलाको परिस्थितिमा त्यो परिणाम आफ्ना बुताले त्यस प्रतिकूल परिस्थितिमा ल्याएको ठिकै हो। एक तिहाई ल्याएर प्रमुख प्रतिपक्षमा नेकपा माले बसेको थियो, त्यति बेला एमाले भइसकेको थियो, नेकपा एमाले प्रतिपक्षमा बसेको थियो। त्यसपछि 49 साल माघमा पाँचौँ महाधिवेशन भएको थियो अथवा जनताको बहुदलीय जनवादी कोणबाट आन्दोलन, संयुक्त मोर्चा आन्दोलन आदि अनेक पक्षहरूलाई व्यवहारिक रूप दिएर अगाडि बढाउने र सफल बनाउने काम गरिसकिएको। अर्थात् यसै कारण मैले भनेको कि चौथो महाधिवेशन अत्यन्त महत्त्वपूर्ण छ। नेपालको लेफ्ट आन्दोलन, वामपन्थी आन्दोलनको इतिहासमा असाधारण महत्त्वको छ चौथो महाधिवेशन, जसले जनताको बहुदलीय जनवादका वैचारिक जगहरू हाल्यो, आधारहरू बनायो, पिलर उठायो आदि काम गर्यो र मदन भण्डारीलाई महासचिव छान्यो। जनताको बहुदलीय जनवादको पृष्ठभूमि या त्यसको आधारका विचारहरू तय गर्ने कुरामा मदन भण्डारीको अगुवाई थियो।
मदन भण्डारी महासचिव बन्ने कुरामा मदन भण्डारीको अगुवाई थिएन, हाम्रो अगुवाई थियो, अरू साथीहरूको अगुवाई थियो। किन मदन भण्डारीले म बन्छु भन्नुभएको थिएन महासचिव, हामीले नै बनाएका थियौँ। छलफल विश्लेषण गरेर निष्कर्ष निकालेर हामीले बनाएका थियौँ। र त्यस कुरामा आम रूपमा भन्ने हो भने एउटा सहमतिको वातावरण नै बनेको थियो र उहाँ महासचिव हुनुभयो। त्यस यता 3 दशक, जबजका 3 दशक आजको छलफलको प्रारम्भ। जबजका 3 दशकलाई गणना गर्दा पाँचौँ महाधिवेशनबाट गणना गर्नु हुँदैन। पाँचौँ महाधिवेशनमा आइसक्दा त जबजले आफ्नो सामर्थ्य प्रदर्शन गरिसकेका थियो, नाम जबज नराखिएको मात्रै हो। आफ्नो काम देखाइसकेका थियो, आफ्नो सहीपना देखाइसकेका थियो, आफ्नो व्यवहारिकपना देखाइसकेका थियो र सफलताहरू हासिल गरिसकेका थियो। त्यसकारण जबजका 3 दशकभन्दा पनि जबजका 3.5 दशकभन्दा लामो अवधि भइसकेको छ। यो 46 सालको चौथो महाधिवेशनदेखि जबजको जमानाको गणना गर्नुपर्छ। त्यस यताका समय 3 दशक त जननेता मदन भण्डारीका को अभावका दशकहरू रहे। उहाँ बितिसक्नु भएपछि जेठ 3 गतेभन्दा 50 साल जेठ 3 गतेभन्दा पछिका 3 दशक, यसको सम्बन्धमा म संक्षिप्तमा भन्न चाहन्छु। यी 3 दशकहरू अत्यन्तै चुनौतीका दशक रहे। स्वाभाविक थियो, सोभियत सङ्घ ढलेपछिको अवस्था, पूर्वी युरोप ढलेपछिको अवस्था, छिन्न भिन्न भएपछिको अवस्थामा वामपन्थी शक्तिहरूका लागि, र त्यो पनि नाम मात्रैको वामपन्थी शक्ति, साइनबोर्ड झुन्ड्याएर बस्ने वामपन्थी शक्ति होइन, समाज बदल्ने लक्ष्य पनि, उद्देश्य पनि राख्ने, लक्ष्य पनि राख्ने र त्यस अनुसार अगाडि बढ्ने र वास्तवमा त्यस काममा सक्रियताका साथ अगाडि बढ्ने वामपन्थी शक्ति, त्यसका लागि सजिलो परिस्थिति थिएन। सोभियत सङ्घ त ढालियो भने, अरिङ्गाल खाइयो भने, बछ्यौँ खाइयो, पूर्वी युरोप पनि खाइयो भने नेकपा एमाले भनेको त झुसे बारुलो ठान्थे मान्छे। तर नेकपा एमाले झुसे बारुलो थिएन। कहिले कहिले चिल भनेको एउटा सिकारी पन्छी हो, ठुलो सिकारी पन्छी, सानो चिबे भन्ने चराले लखेटेर हैरान बनाइदिन्छ, टोकेर हैरान बनाइदिन्छ। आकार मात्रै हेरेर हुँदैन, त्योसँग विचारको दम छ कि छैन, त्यसको उद्देश्य सहीपना छ कि छैन, त्यसको प्रतिबद्धता कस्तो छ, अनेक कुराहरू हुन्छ। त्यहाँ सही नेतृत्व छ कि छैन, सही विचारलाई अङ्गीकार गरेर हिँड्ने सङ्कल्प छ कि छैन, प्रतिबद्धता छ कि छैन भन्ने कुरा हुन्छ। त्यसकारण नेकपा एमाले देख्दाको आकार जस्तो मात्रै होइन, दुनियाँको वामपन्थी र कम्युनिस्ट आन्दोलनमा यो एउटा असाधारण शक्ति भएको, त्यस्तो आफैमा एउटा शक्ति। यो शक्ति अप्ठ्याराहरूसँग जुझ्यो, यसलाई, यसमाथि हमला, यसको निन्दा, यसको विरोध, यसका नेताहरूको विरोध, उस बेला पनि मदन भण्डारीलाई भनेकै हो, फुत्त दुलाबाट निस्किएर नेता हुन पाइन्छ भनेर भनेकै हो मदन भण्डारी। मदन भण्डारी फुत्त दुलाबाट निस्किएर नेता हुनुभएको थिएन, भूमिगत काम गरेको धेरै वर्ष भएको थियो, सङ्गठनात्मक काम गरेको धेरै वर्ष भएको थियो, सङ्घर्षका मैदानमा जोखिमपूर्ण ढङ्गले उहाँ जुट्नु भएको थियो। त्यो कुरा थाहा नपाउनु, त्यो हाम्रो कार्यशैलीलाई नबुझ्नु र त्यस परिस्थितिमा कसरी शक्ति निर्माण गर्नुपर्थ्यो त्यो कुरा नबुझ्नु मात्रै हो। मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने हो? बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन, कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुराको त्यसपछि पनि सिलसिला चल्यो, अनेक सिलसिलाहरू चले, तर हामीले त्यसको सामना गर्दै गयौँ। असाधारण हमला भयो, त्यसको सामना गऱ्यौँ। पार्टीमा अनेक पटक विभाजन गर्न खोजियो, विभाजन गरियो। 54 सालमा एउटा विभाजन भयो, गरियो, नहुनु पर्थ्यो। कुनै इस्यु थिएन, नक्कली इस्यु थियो। महाकालीको इस्यु भनेको जसलाई त्यति बेला राष्ट्रवादको झन्डा देखाएर महाकाली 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 भन्दै कुद्ने एउटा स्थिति भयो। नक्कली, आडम्बरी, पाखण्डी कुरा थियो त्यो, त्यसमा कुनै दम थिएन, कुनै सहीपना थिएन। अब अहिले पनि म भन्न चाहन्छु, महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, अहिले सबै छन् यो पक्षमा, कार्यान्वयन गर्ने पक्षमा म पनि छु, सबै छन्। र सम्भवतः सम्भव भएसम्म हामी निकट भविष्यमा महाकाली सन्देशी सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौँ। यो गर्न पर्ने चिज छ। त्यस सम्झौता अन्तर्गत हामी बिजुलीको पैसा लिइरहेका छौँ, त्यस सम्झौता अनुसार पानी लिँदैछौँ, लिन्छौँ। त्यस सम्झौता अनुसार चाँदनी दोधारामा 10 क्युमेक्स पानी पहिले म प्रधानमन्त्री हुँदा कुरा गरेको थिएँ, अब फेरि कुरा अगाडि बढाउँछु र त्यहाँ पानी हामी लिन्छौँ चाँदनी दोधारा। त्यो सन्धि ठिक छ, सम्झौता ठिक छ, तर त्यस बेला देश बेचे, मासे, खाए, नदी बेचे, खोला बेचे, कुनै नदी खोला केही बेचेका थिएनन्। र नेकपा एमाले राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता अथवा स्वाभिमान केहीलाई पनि बेच्ने त कल्पनै छोडिदिउँ, अलिकति पनि तलमाथि हुन नेकपा एमाले दिँदैन। यस्तो शक्तिमाथि आरोप लगाए। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले यस्ता कुराहरूलाई सहँदैन। नेकपा एमालेका साँचो कार्यकर्ता मनले यसलाई सहँदैन। त्यसर्थ नेकपा एमाले सफलताका साथ अगाडि बढ्दै गयो, अनेक हमला चिरेर। अर्कोपल्ट फेरि घेराबन्दी भयो, अनेक सिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो। तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात, यसमा इस्पाती पञ्च सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किन्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्।
तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक, यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जब जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ। नेकपा एमाले सरकारमा गएपछिका खास गरी मनमा फुट्न खोज्नेहरूले कहाँ नेतृत्व गर्न सक्थे? हिजो किन पार्टी दह्रो गरी खुट्टा टेक्न सकेन? किन अगाडि दह्रो गरी बढ्न सकेन? जबजलाई किन दह्रो गरी पक्रिन सकेन? किनभने मनमा अर्कै अर्कै कुरा खेलेका थिए, व्यक्तिगत स्वार्थ मनमा खेलेका थिए। त्यस्ता व्यक्तिगत स्वार्थ खेलेका मान्छेहरूले देशको नेतृत्व गर्न सक्दैन। त्यही कुरा त्यो त व्यवहारमै प्रष्ट देखियो। त्यत्रो लाभ लिएका, त्यत्रो सुविधा लिएका मान्छेहरू पार्टी सिद्ध्याउन लागे, शरम हुनु पर्दैन। त्यही पार्टीले के के बनायो त्यही पार्टी सिद्ध्याउन लाग्ने, लाज हुनु पर्दैन। कोही घिस्याउने, कोही घिसिने निर्वाचन आयोगमा पुग्ने, एमाले फुटाउन पार्टी दर्ता गर्ने तमासा। बुझेनन्। नेकपा एमाले यति कमजोर, यो भकिमलाको काठ भन्छ नि, भकिमलाको काठ होइन, यो इस्पातबाट बनेको छ, पिडिक्क भाँचिँदैन। सफलता हो। नेकपा एमाले देश विकासको सन्दर्भमा, चौतर्फी विकासको सन्दर्भमा, पूर्वाधार विकासको सम्बन्धमा बाटा घाटा पुल, हुलाकी राजमार्गदेखि मदन भण्डारी राजमार्ग, दुईटा राजमार्ग सुरु गरेर लगभग समाप्त गर्यो छोटो 3 वर्षको कार्यकालमा। पूर्व पश्चिम राजमार्ग बन्न लगभग 3 वर्ष, यो वनका के जाति, निकुञ्जका के जाति आदि इत्यादि यी लफडाहरूले गर्दा केही केही ठाउँ रोकिएको मात्रै हो, नत्र भने केही केही ठाउँमा ठेकदारले काम गर्न नसकेर विलम्ब भएको बेग्लै कुरा। राम्ररी सर्वे नगरेर, राम्ररी इस्टिमेट नगरेर, राम्ररी त्यो माटोको परीक्षण नगरिकन पुल बनाउँदा जनकपुर र सिराहाका बिचमा, धनुषा र सिराहाका बिचमा, जनकपुर धाम र सिराहाका बिचको पुल भाँचिएको छ, भाँचिएको छ। अब यी केही कमजोरीहरू कर्मचारीहरूका कमजोरी रहे होलान्, ठेकदारका कमजोरी रहे होलान्, तर यस्ता हाइवेहरू कोशी करिडरदेखि लिएर तमर खोलाको करिडरदेखि लिएर अरुण खोलाको करिडरदेखि लिएर अनेक खोलाहरूका करिडरहरू बने, रिभर करिडर। यसै छोटो अवधिमा सानो कुरा होइन। अहिले यो सरकार बनेपछि कर्णालीमा पुल बनेको छ र अब पुल तयार भएको छ। म स्पेनबाट फर्किएपछि 20 गते फर्किन्छु, त्यसको 2-4 दिनभित्र त्यो पुल उद्घाटन हुन्छ, त्यसमाथिबाट गाडी चल्छ। हुम्लाको सदरमुकाम गाडी चढेर रारा घुम्न मोटर चाडी कहिले जाने हो भनेर गीत गाउँथे साथीहरू। अब रारा मात्रै होइन, हुम्लाको सदरमुकाम मोटर चढेर अब घुम्न जाने हो।
जाने होइन, अब घुम्न जाने मोटर चढेर, हिल्सासम्म घुम्न जाने हो मोटर चढेर। नेपालको कुनै पनि सदरमुकाम अब दुर्गम रहेन, नेपाल दुर्गम रहेन। नेपाललाई सुगम देशको रूपमा हामीले परिणत गरेका छौँ। यो जबजको सफलता होइन। हामीले 98% मानिसहरूलाई विद्युत पुर्याएका छौँ, 90% भन्दा माथिलाई खानेपानी पुर्याएका छौँ, पम्पिङ सिस्टम सुरु गरेका छौँ, टनेल युगमा प्रवेश गराएका छौँ। तुइन हामीले देख्नै सकेनौँ, लखेटेर वंश विनाश गरेर छोडिदियो। यो सफलता होइन। यसरी कृषिको क्षेत्रमा कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन गरेर सुपर जोन, जोन, त्यसै गरेर ब्लक र पकेट एरियाहरू गरेर कृषिको विकासको क्षेत्रमा सहरमा एउटा घरका कोठामा टिभी हेरेर बसेर गाली गरेको सुनेर ती विकास कसरी देखिन्छ, यसो गाउँतिर जानु पर्यो। सञ्चार माध्यमहरूले धेरै रुचि राख्दैन। सञ्चार माध्यमको के हालत छ, के गति छ भने आज मदन भण्डारी जन्म जयन्ती, 74औं जन्म जयन्ती पनि हो, राष्ट्रिय वृक्षारोपण दिवस पनि हो। फेरि यही सन्दर्भमा मदन भण्डारीको जन्मदिनलाई सेलिब्रेट गर्ने सम्बन्धमा हामीले राष्ट्रिय वृक्षारोपण दिवस भन्ने मनाएका छौँ। अब त्यसो गर्दाखेरि वृक्षारोपणमा देशभरि लागेको छ। अनलाइन के भन्छ, कुन चाहिँ अनलाइन हो थाहा छैन। यो कार्यक्रम भाँड्नका लागि वृक्षारोपण कार्यक्रम राखे विभिन्न ठाउँमा। मदन भण्डारी जन्म दिवस मनाउन वृक्षारोपण देशभरि राष्ट्रिय वृक्षारोपण कार्यक्रम राखिएको छ। वातावरणसँग मैत्री, वातावरणसँग सम्बन्धित मान्छेलाई यहाँ हामीले दुबोको माला लगाएर सम्मान गरिराखेका छौँ। वातावरण बढाउनका लागि हामी काम गरिराखेका छौँ। यो स्वच्छ ढङ्गले हामीले काम गरिराखेका छौँ। अनि अहिले साथीहरू बस्न नपुगेर त्यस्तो छ, बाहिर पनि साथीहरू हुनुहुन्छ। यो कार्यक्रम के भाँडिने, यहाँ त 1000 1200 1500 मान्छे आउँदाखेरि खचाखच भइहाल्छ। अनि नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? विद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? ए यस्तो विश्लेषण गर्छ। के भएका हुन् यो मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ ढुङ ढुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेर। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर रहन्छ। आश पनि कस्ता कस्ता आश गरेर बस्छ। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क बस्नुहुन्छ। त्यसर्थ हामी यस्तो भ्रममा पर्नु हुँदैन। हामीले सामाजिक क्षेत्रमा विभिन्न शिक्षा क्षेत्रमा, शिक्षामा गत वर्ष 48% पुगेको थिएन एसईई पास गर्नेहरूको सङ्ख्या। मैले प्रधानमन्त्री भएपछि भने यो 48% पनि नपुगेको परिणाम कुनै हालतमा सही छैन, मान्य छैन, यसलाई 60देखि 70%मा लानुपर्छ, हामीले कोसिस गर्नुपर्छ। मैले भने अहिले 48बाट 62% त हामीले पुर्यायौँ।
65% पुग्दाखेरि विद्वानहरू के लेख्छन्, के अन्तर्वार्ता दिन कुदेर आउँछन्, स्टुडियोमा कुदेर आउँछन्, के भन्न आउँछन् भने यो कसरी सम्भव छ, यो होइन, यसको आधार देखिँदैन, यो त नम्बर दिएर यत्तिकै नम्बर दिएछ। विद्यार्थीले यत्रो मेहनत गरेर पढेर जाँच दिएर पास गरेका छन्, विद्वानहरूले विद्यार्थीलाई तिमीहरूले पढेकै होइन, तिमीहरूलाई यसै पास गरिदिया हुन्छ। कस्ता विद्वान निस्कियो यो देशमा। शिक्षकले यति मेहनत गरेर पढाएर पास गराएका छन्, धन्यवाद हाम्रा मास्टरसाहबहरू भन्न छोडेर यिनीहरूले नम्बर धेर दिए विद्यार्थीलाई। त्यसो भए बाँकी 38%लाई किन दिएनन् त नम्बर? मास्टरसँग कुनै दुश्मनी थियो, शिक्षकहरूसँग दुश्मनी थियो विद्यार्थीको? त्यो त थिएन, किन दिएन? हामी यस्तो हावा कुराका पछाडि जानु हुँदैन। हावामा धेरै कुराहरू हुन्छ। जब जब कोठामा यसो बसेर ग्रह दशा केलाउँछन् नि ज्योतिषीले, यता यता कोरकाट गरेर, केरमेट गरेर, यता गरेर उता गरेर, यसरी गर्ने चिज होइन। जब जब भनेको कहिले कहिले एउटा चलन छ, गाउँघरतिर चल्छ अलिक, मान्छे बिमारी भएर आयो भने भन्न केही पनि जाने आउँदैन, केही पनि नजानेको हुनाले नबुझिने गरी बोल्छ, अक्षता फ्याँकिरहन्छ। जब जब भनेको यसरी नबोली अक्षता फ्याँक्ने मुनमुन मुनमुन होइन। भिजन हो एउटा, मिसन हो एउटा, त्यस ढङ्गले जब जब अगाडि बढ्छ। त्यसो भएर जब जब न आफू कुनै अलमलमा छ, न आफ्ना अनुयायीहरूलाई अलमलमा पार्छ। जब जब अलमलको सिद्धान्त होइन, मार्गदर्शक सिद्धान्त हो। तमसोमा ज्योतिर्गमय भनेको नेपालको सम्बन्धमा तमसोमा ज्योतिर्गमय भनेको जब जब। अनि जो ज्योति छ आफै अलमलमा पर्छ भन्ने ठान्नु यो असम्भव कुरा हो। यो भ्रान्तिबाट हामी मुक्त हुनुपर्छ र हामी आत्मविश्वासका साथ, दृढताका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। मिसन 84 सफल पार्नुपर्छ। यो तीन दशकको उपलब्धि, एउटा महान लडाइँ त हामीले लडिसक्यौँ गत वर्षहरूमा, 77, 78, 79का वर्षहरू हामी माथि महाप्रहारका वर्षहरू थिए। अस्ति एउटा टेलिभिजनले देखाएको थियो, अमेरिकी राष्ट्रपति यस्तो सुरक्षित गाडीमा हिँड्छन् भनेर, बाहिरबाट गोली लाग्छ, गोली हानिन्छ राष्ट्रपति चढेको गाडीमा, त्यो गाडीलाई अलिकति पनि चोइटो पनि त्यसको उक्किँदैन, जस्ता तस्तै गोली लागेको गाडीले थाहै पाउँदैन, आफ्नै दौडानमा कुद्छ। ठ्याङ्ग भएपछि भित्रबाट राष्ट्रपतिले यसो सिसातिर हेरेर यसो गरेर छुन्छ, त्यहाँ केही पनि हुँदैन। नेकपा एमाले त्यस्तै हो, हाम्रा विरोधीले ढ्याङ ढ्याङ हाने, हामीले यसो छोएर हिँड्यौँ। नेकपा एमाले त्यति मजबुत छ, म साथीहरूलाई भन्न चाहन्छु। किनभने यो मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र जनताको जनवाद, बहुदलीय जनवादबाट हाम्रा हरेक कुरामा त्यसलाई व्यवहारिक ढङ्गले, समयानुकूल ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्दै, विकास गर्दै, कार्यान्वयन गर्दै, विकास गर्दै, समयानुकूल थप्दै अगाडि बढिरहेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली, नेपालीको सारा नेपालीको राष्ट्रिय आकाङ्क्षा हो, त्यसलाई सफल पार्न हामी अगाडि बढिरहेका छौँ, अगाडि बढ्नेछौँ। म यति भन्न चाहन्छु। अहिले मलाई 5 बजे एयरपोर्ट जानुपर्छ, 5:10 एयरपोर्ट पुग्नै पर्छ फेरि। त्यसो भएर समय रहेन र मैले बिचमै बोल्न खोजेँ। मलाई सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्दै हुनुहुन्थ्यो। तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा थियो दाइ। अब आज मात्रै सुन्नुपर्ने होइन, उहिलेदेखि सुन्दै आएकै हो। त्यसमा।
सुन्नै आएको छु, राम्रो बोल्नुहुन्छ थाहा छ, ईश्वर कमरेड बोल्नुहुन्छ, उहाँले नराम्रो कहिले बोल्दै बोल्दैन, राम्रो बोल्नुहुन्छ। त्यसो भएर मलाई थाहा छ के बोल्नुहुन्छ। त्यसो भएर मैले सुन्न बसिरहनु पर्दैन, मलाई धेरै हतार भएको हुनाले म समय धेरै नल्याउँ। अब म यहाँहरूसँग बिदा पनि हुन्छु। मैले त्यही भएर अगाडि बोल्न इजाजत सम्मान्यज्यूसँग पनि इजाजत मागेको थिएँ र उद्घोषक मित्रलाई पनि त्यो इजाजत मलाई दिनुहोस् भनेर मैले भनेको थिएँ। उहाँले सबैले समझदारी राख्नुभएकोमा धन्यवाद। सबै साथीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद, शुभकामना। जननेता मदन भण्डारीप्रति फेरि सम्मानजनक स्मरण गर्दछु। धन्यवाद।